राष्ट्रपतिले चाहिँ स्नातक गर्न सक्दछ। एक दुईपल्ट भारतमा यस्तो आउँदाखेरि भारतको राष्ट्रपतिले चाहिँ दायाँ र बायाँ भ्याउने पनि गरेको थियो मान्नेहरूलाई। अहिले पनि कतिसम्म प्रान्तमा त्यही छ, को कता छ भन्ने कुरा थाहा छैन। त्यो राज्यपाल भन्छ त्यहाँ अहिले उसले त्यही गराउन चलन छ। संसदीय व्यवस्थामा जहाँ पनि त्यस्तो अवस्था भएको बेलामा राष्ट्रपतिले को कता छ भने सोध्नु अधिकार छ, राष्ट्रपतिले सोध्नुपर्ने हो, अनुसार गर्नुहुन्छ। के राख्यो त्यो संविधानमा? के राख्यो संविधानमा? त्यो धारा राख्ने काम के थियो? त्यसै कारण हामी अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्, त्यही राष्ट्रपतिले नगर्नु हुँदैन अदालतमा हामी जाने। त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपति सरकार बनाउने कुरा होइन। यो राष्ट्रपतिले करेक्सन संविधानको व्याख्या गरेर संविधानको जो हनन गरेको छ त्यसलाई चाहिँ करेक्सन गर्नको लागि संविधान अदालतले गर्नु सक्ने कुरा हो। त्यस कारण चाहिँ उसलाई आदेश दिने हो अदालतले, राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्री तोकेर चाहिँ 20 दिनभित्र गर्नु भन्ने हो। यो संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ अदालत हो। त्यस कारण हामीले संविधान त गलत काम गरेर राष्ट्रपतिले पनि अदालतमा गएकै हुन्। यसो म के भन्न चाहन्छु भनेदेखिलाई राष्ट्रपतिले नै आह्वान गर्नुभयो। आह्वान गरेको बमोजिम उहाँले त्यही दुई अनुसारै 26(2 अनुसारै उहाँले चाहिँ आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि हामीहरूले चाहिँ सिग्नेचर सहितको चाहिँ हामीले 149 सदस्यहरू चाहिँ हामीले राष्ट्रपतिका हामीले सिग्नेचर बुझायौँ। उहाँले हेर्नुभयो, सिग्नेचर समेत देख्नुभयो। उहाँ हामीले भन्यौँ संसारमा धेरै ठाउँमा चलन पनि छ पार्लियामेन्ट्री सिस्टममा, राष्ट्रपतिले चाहिँ स्नातक गर्न सक्दछ। एक दुईपल्ट भारतमा यस्तो आउँदाखेरि भारतको राष्ट्रपतिले चाहिँ दायाँ र बायाँ भ्याउने पनि गरेको थियो मान्नेहरूलाई। अहिले पनि कतिसम्म प्रान्तमा त्यही छ, को कता छ भन्ने कुरा थाहा छैन। त्यो राज्यपाल भन्छ त्यहाँ अहिले उसले त्यही गराउन चलन छ। संसदीय व्यवस्थामा जहाँ पनि त्यस्तो अवस्था भएको बेलामा राष्ट्रपतिले को कता छ भने सोध्नु अधिकार छ, राष्ट्रपतिले सोध्नुपर्ने हो। त्यो सोधेको एकैपल्ट चाहिँ उहाँले 2 बजी राति चाहिँ भङ्ग गर्नुभयो। र तिनै प्रधानमन्त्री ओलीले 4-5 घन्टा अगाडि दिउँसो चाहिँ मेरो बहुमत छैन, केही छैन, मैले त मेरो चाहिँ अब जो चाहिँ बहुमत पुऱ्याउने साथीहरू हुन्छन्, म चाहिँ मेरो छैन भनेर उहाँले बोलेको छ। सबैले तपाईँले पनि सुन्नुभएको देख्नुभएको छ, प्रेस कन्फरेन्सै बोल्नुभएको छ, म चाहिँ मेरो चाहिँ छैन भनेर। फेरि तिनै प्रधानमन्त्रीले चाहिँ पछि गएर मेरो पनि छ भने देखाउनु, हाम्रो त सही छ भने उहाँको त्यहाँ उहाँले सही पनि हेर्नुभयो। उहाँले के गर्नु स्नान गराउनु पर्थ्यो, सत्य हो कि होइन, हामी सबै परेड गराउनु सक्छ, संसारमा चल्नु पनि छ। पार्लियामेन्टमा परेड गरेर भन्नु सक्नुहुन्थ्यो उहाँले, मलाई प्रधानमन्त्री तोकेर। तर चाहिँ उहाँले त्यो गर्नु भएन। र राष्ट्रपति अत्यन्तै चाहिँ नि यो चाहिँ नि राष्ट्रपति नभएर ओलीको कार्यकर्ता भएर काम गर्नु, सबैभन्दा दुःख लाग्दो कुरा त्यही भएर मलाई उहाँले पुनर्गठन गर्नु दिनुभएको थिएन। अहिले नयाँ ओलीको अनुसार पनि विघटन गरेको, पार्लियामेन्ट विघटन गरेकोलाई धमाधम दिनु पाइन्छ, कहीँ दुईमा कहीँ हुन्छ। विघटन गरिसकेपछि पनि नयाँ मन्त्रीहरू थप्नु कहीँ सुन्न कहीँ पनि हुँदैन। यो नेपालमा थिएन, अहिलेसम्म कहीँ भएको छैन, यो गर्नै पाइँदैन, त्यही उनी धमाधम गरिदिन्थे। भने राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु र दुःख लाग्ने कुरा त्यही। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँ त्यस्तो गर्ने हो। उहाँले चाहिँ ईश्वरलाई बोलाउनु पर्दैन, स्नान गराउनु पर्दैन, सबैलाई दुःख त मलाई राष्ट्रपति लाग्यो मलाई। ओलीले त वास्तवमा त्यो ओलीले त गर्ने नहुने काम गर्नुभयो, तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको रहेछ भन्ने परिस्थिति। त्यसो भएको हुनाले यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो।
अब मलाई मिलेका सबै साथी ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटाएको भन्नुहुन्छ, भन्नुभयो नि। सबैले मलाई शेरबहादुर ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्नु। ए होइन भन्दा त्यो पनि प्रत्याशी मान्छे। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटाएको भन्नु त होइन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन्, न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपरी किसिमले चाहिँ नि मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छे हुन्। आफ्नै पार्टीका साथीभाइलाई पनि चाहिँ के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला मैले। त्यसो हुँदा चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण होइन, यो संविधानमा लेखिएको कुरा हो। यो संविधानमा राष्ट्रपति पनि त्यही धाराअनुसार मागेको हुन्। हामीले 149 हामीले उनीहरूलाई सही पुर्याएका थियौँ र उहाँको खिलाफमा हामी अदालतमा त्यो कुरा गएका थियौँ। अदालतले त संविधानको व्याख्या त अदालतमा कसरी नेपालमा काहीँ संसारमा के हुन्छ, डेमोक्रेटिक कन्ट्रीमा संसारभरिमा छ, अमेरिका होस्, बेलायत होस्, जहाँ पनि अन्तिम व्याख्या त भने अदालतै हो, संविधान व्याख्या त गर्ने, अरू कुरा गर्ने मात्रै हो। त्यस कारण चाहिँ अदालतले चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने होइन कि राष्ट्रपतिले बनाउनु पर्ने नगरेको हुनाले अदालतमा मुद्दा गएको, अदालतमा हामी गरेको हो। त्यसले हुनाले चाहिँ यो संविधानको विषयमा उहाँले भनेपछि मैले के भन्ने पर्दैन, स्पष्ट छ। संसदको कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त सक्ने आधार प्रस्तुत गरेमा, आधार व्यक्ति हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै सांसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको त्यो सिग्नेचर हो। भ्याउनु तयार थियो, हामी मान्छे भ्याउनु तयार थियो गरेमा राष्ट्रपतिले नोट गर्ने हो। र त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ एक महिनाभित्र विश्वास मत लिने हो। त्यो स्पष्ट संविधानमा लेखिया कुरा। संविधानै मिच्ने मान्छेले अनि के प्रजातन्त्र आउँछ, के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ? र संविधानको त्यसका लागि संविधानको अन्तिम व्याख्याकार त अदालत, त्यस कारण अदालतमा जाने लागेको छ भित्र। अरू भोलि भोलि जाने प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत ल्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नु पर्थ्यो। उनले नगरेर चाहिँ उनले ओलीको कागज जस्तो भएर काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामी उहाँको खिलाफ हामी मुद्दा हालेको। त्यसै कारण चाहिँ मलाई विश्वास छ संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत। त्यस मानेमा अदालतले संविधानको रक्षा पनि गर्छ, संविधानको अन्तिम व्याख्याता पनि अदालतै हो। त्यसबाहेक मैले यो संविधान यो उसले हो उसले हो भनेर भन्नु सक्दा व्याख्याता अधिकार त न्यायालय मात्रै छ, अरूलाई छैन नि, अदालतलाई छ नि। त्यस कारण चाहिँ हामीले अदालतमा गरेको कारण थियो। राष्ट्रपतिले नगरेको होला, राष्ट्रपतिको खिलाफ हामी गएको अदालतमा। तर हामीलाई विश्वास छ अदालतले चाहिँ नि नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ। के राखियो त्यो संविधानमा, के राखियो संविधानमा त्यो धारा राख्ने काम के थियो? त्यसै कारण हामी अदालत राष्ट्रपतिले भनेअनुसार राष्ट्रपति गएका हुन्, त्यही राष्ट्रपतिले नगरेको हुनाले अदालतमा हामी मुद्दा हालेको। त्यस कारण चाहिँ यसलाई चाहिँ राष्ट्रपति सरकार बनाउने कुरा होइन। यो राष्ट्रपतिले करेक्सन संविधानको जो संविधानको व्याख्या गरेर संविधानको जो हनन गरेर त्यसलाई चाहिँ करेक्सन गर्नको लागि संविधान अदालतले गर्नु सक्ने कुरा हो। त्यस कारण चाहिँ उसलाई आदेश दिने हो अदालतले, राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्री तोकेर 30 दिनभित्र गर भन्ने हो, बोलाएर भन्ने त्यो त्यही हो। त्यस कारण तपाईँ पढे लेखेका बुझेका मान्छेले त कुरा गर्नु हुँदैन थियो। त्यस कारण चाहिँ मैले भन्नु खोजेको के भनेदेखिलाई अरू कुराहरू उहाँले धेरै दुईवटा हाम्रा साथीहरूले उहाँ तिनटै साथी तिनटै पार्टीका सबैले अत्यन्तै राम्रो कुरा बोल्नुभयो। उहाँले म त धेरै भाषणहरू गर्न जान्दिनँ, हेर्नुहोस्, क्वेसन आन्सर धेरै मलाई आउँदैन, हेर्नुहोस् कुरा। त्यस कारण उहाँले यति राम्रोसँग बोल्नुभयो, उहाँलाई सकेँ भने म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ अरू कुराहरू मेरो पार्टीको सम्बन्धमा हाम्रो पार्टीको अधिवेशन हाम्रो आयो हुँदैछ। अब त्यसमा चाहिँ मैले पनि छुट्टै विचार गरेको छु।
चाहिँ अब त्यसमा चाहिँ अब त्यो देशभरिका पार्टीका साथीहरूले सहयोग गर्यो भने पार्टी सभापति बन्नु होला। त्यो चाहिँ अब अरू साथीहरूलाई अधिकार छ भोट्ने, धेरैले रामचन्द्र भन्नुभयो के उहाँलाई अरू पनि रामचन्द्र घोषणा गर्नुभएको छैन, थाहा छैन, मैले गरिसकेको छु, अरू धेरै गरेका छन्। त्यस कारण चाहिँ सरसल्लाह सबै गर्दैछन्। अब त्यो आइसकेको बेला सुभाष के छ भने यस्तो बर्खाको बेलामा हामीलाई सुभाषित छ, बर्खामै चाहिँ यस्तो चाहिँ पानी परेको छ, कोभिडको डर यस्तो डर छ कि चाहिँ नि धेरै भेटघाट गर्नु गाह्रो भइसक्यो। मिटिङ हामी मिटिङ गर्नुपर्ने बाध्यता छ अब कामको त। अब त्यो गाउँ गाउँमा मिटिङ गरेर मिटिङबाट चाहिँ छान्नुपर्ने छ, किन यहाँ सदस्यको त्यस्तै छ। त्यस कारण चाहिँ अप्ठ्यारो बेला पनि हामी पार्टी अधिवेशन गर्दैछौँ। हामी चाहिँ डेमोक्रेटिक पार्टी हुनाले हाम्रो चाहिँ त्यसलाई गर्नुपर्ने हाम्रो बाध्यता छ, त्यसै कारण छु। अरू चाहिँ के छ भने अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँहरूले चाहिँ यो के अरे यो संवैधानिक परिषद ओरिजिनल जहिले पनि संविधान परिषद 45 दिन पुगेपछि 45 दिन पुग्नुभन्दा अगाडि विघटन गरिदिन्छन्, जहिले पनि पास त हुन्छ विघटन गरिदिन्छन्। 45 दिन पुगेपछि फेरि चाहिँ पार्लियामेन्ट त थाहा छ उहाँलाई, पार्लियामेन्ट त हुन सक्दैन नि। त्यस्तै अहिले पनि चाहिँ उहाँले चाहिँ 45 दिन पुगिसक्यो फेरि भन्छु। एउटा संविधानमा के छ भने सुनवाई समितिले अन्यथा गरेमा बाहेक त्यो चाहिँ जो गरेको के अरे सुरक्षित परिषदले सुनवाई परिषदले त्यो चाहिँ मान्ने भनेको छ। त्यसमा पनि के छ भनेदेखिलाई चाहिँ नि उनले चाहिँ यो अध्यादेश मार्फत संविधान परिषदको लाई चाहिँ जो चाहिँ मार्फत संशोधन गरेका छन्, जो पनि गर्दा पाउँदै पाउँदैन। उपसभामुख बनाएकै छैन। मैले उहाँलाई भने ए मेरो पार्टीलाई बनाउनु भने अरू पार्टी छ त यार, ठिक छ, उहाँहरूको चाहिँ प्रचलितको पार्टी सभामुख हुनुहुन्छ, तर पार्टी एउटै छ अहिले त। त्यस कारण चाहिँ यो मधेस दल पार्टी दललाई गराउनुहोस्, मेरो पार्टीलाई गराउनु भने उपसभामुखै बनाउनु भयो उहाँले। यस्तो यति वर्ष उपसभामुख 12 वर्ष बस्ने उहाँले यति वर्ष, अब हेर्नुहोस् त कति वर्ष बाँकी छ, 3 वर्षभन्दा बढी छ। उपसभामुख विहीन हुन्छ। त्यसमा पनि विधान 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 के अरे अध्यादेश मार्फत त्यो संशोधन गर्न पाइन्छ, संविधान संशोधन गर्न पाइन्छ। संविधानको त्यो के अरे यो परिषद गठन गर्न मार्फत विघटन गर्न पाइन्छ। त्यस्तो हिसाबले चाहिँ उनीहरूले मन परिरहेका छन्। त्यसै कारण यसमा चाहिँ अब यो हामी सल्लाह गरौँ। अब यो संविधान कानुन शाखाले मिल्छ मिल्दैन, आफूले त पार्लियामेन्ट यो फिर्ता गरेर दुध जाने हो, पार्लियामेन्ट हामी घेरेकै हौँ। तर के भयो भने त्यहाँ चाहिँ अब कुरा सभामुख त्यो भइसक्यो भने के गर्नुहुन्छ के भन्छ नि, त्यो दर्ता भइसक्यो भने दर्ता भइसक्यो हराउनु पर्छ भने हामी चाहिँ सबै मिलेर त्यसलाई चाहिँ हराउनु भयो। त्यो चाहिँ यो विधेयक चाहिँ हामी विधेयक चाहिँ पास नहुने हाम्रो सबको इच्छा छ। पास नहोस् भने हामी चाहिँ पार्लियामेन्ट फिर्ता गरेर त्यसलाई पास हुनै दिनु हामी विधेयक पास नभएपछि त्यहाँबाट त्यसो उनले बनाएका मानिसहरूलाई के गर्ने सोचौँ हामी, त्यो चाहिँ कुरा थियो। त्यसमा केही कुरा छैन। हेर्नुहोस्, अरू चाहिँ कुरामा के छ भने अरू विषयमा चाहिँ के छ भने नेपालको चाहिँ अहिलेको जो संविधान छ, समावेशी संविधान छ, समानुपातिकको आधारमा संविधान भए नेपाल चाहिँ कोलिसन कल्चरमा गइसक्यो। नेपाल हेर्नुहोस्, कोलिसन पद्धतिबाटै नेपाल हिँड्नुपर्ने अवस्था छ, बाध्यात्मक छ। त्यति मात्रै होइन, साँच्चीकै देश चलाउने भने बहुमतै आयो भने पनि उसले चाहिँ कोलिसन हिँड्नुपर्ने भन्दाखेरि के हुन्छ भनेदेखि एउटा एकताका साथ सबैलाई मिलाएर पाउने कुरा हुन सक्दछ। अब कोलिसनमा बस्न चाहनेहरूसम्मलाई सकेसम्म चाहिँ कोलिसनमा राख्नुपर्ने हुन्छ, नचाहनु भइहाल्यो पछि पार्टी भइहाल्यो के छैन। त्यस कारण चाहिँ यसमा चाहिँ केही कुरा छैन। अर्को कुरा के छ, मैले त बाँकी के आएको छैन मलाई, त्यो त्यस कारण तपाईँहरूलाई धेरै धेरै अब प्रश्न गर्नु लागि धन्यवाद दिन चाहन्छु। मैले भनिसकेँ हाम्रो पार्टीको अधिवेशन हामी चाहिँ बाध्यात्मक कुरा छ, पास गर्नुपर्ने छ। कोभिडका काल बेलामा पनि बिचमा गर्नुपर्ने छ। एकातिर भनेदेखिलाई हाम्रो गठबन्धन एक शब्द लागेका छौँ हामीहरू। यो संवैधानिक परिषदको चाहिँ हामी बदमासीपूर्ण हो, यसलाई हामी हटाउन लाग्छौँ। संविधान त मिलाउन चाहन्छौँ, हामीले बाध्य यसलाई पास हुन दिनु पास भइसकेको छ, फेरि हामी गर्न चाहन्छौँ। अरू चाहिँ कुरामा चाहिँ माधवजीले जो विषय कुरा माधवजीको विषयमा उहाँले चाहिँ उठाउनु भएको छ। माधवजी साँच्चीकै लडाकु मित्र हो र हामी सबै हामी चाहिँ माधवजीलाई चाहिँ कुनै किसिमको हामीबाट धोका हुँदैन, अगाडि जान्छ। माधवजी साँच्चै मान्ने मान्छे भन्नु हाम्रो शुभकामना छ। माधवजीकै नेतृत्वमा डेमोक्रेटिक एमाले पार्टी बन्नेछ भन्ने विश्वास गरेको छौँ हामीले। त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै यो अन्यायको खिलाफमा घुट्नुभयो, पहिले उहाँ लडेकै व्यक्ति हो, हामीलाई विश्वास छ, भोलि पनि गर्नुहुन्छ। प्रचलित लडेकै व्यक्ति हो। त्यस कारण चाहिँ अहिले चाहिँ अब हामी चाहिँ यो हरेक किसिमबाट यो काङ्ग्रेसको उहाँ चाहिँ पहिले पनि प्रधानमन्त्री हो नि, उहाँ चाहिँ उहाँ हामी काङ्ग्रेस पार्टीले उहाँ प्रधानमन्त्री बन्नु बोलाएर पनि उहाँ इच्छा पहिला पहिला त्यस कारण प्रचण्डजीले पनि हाम्रो त्यो साथी हाम्रो गिर्जा पनि ल्याउनु हो, त्यो चाहिँ ठुलो काम गर्नु, उहाँले नेपालमा स्थायी शान्तिमा काम गर्नु, यस्तो चाहिँ महत्त्वपूर्ण साथीहरू हाम्रो छन्। त्यस्तै चाहिँ जनमोर्चा हुनुहुन्छ यो सजपा के जस हुनुहुन्छ। सबै साथीहरू चाहिँ भएको सबैलाई मधेस पहाड हिमाल सबै चाहिँ पहाड सबैलाई यो राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमोर्चा सबैको चाहिँ एउटा ठुलो चाहिँ यो सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ यो जमात छ, हाम्रो यो संयुक्त हाम्रो एउटा चाहिँ लडाइँ छ। मलाई विश्वास यो सधैँ पछिसम्म पनि हामी साथमा रहनेछौँ। अरू कुरा आफ्ना काम गर्दाखेरि समस्या आउँदा समस्यालाई हामी समाधान गर्दै अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। तपाईँहरूले चाहिँ नि महत्त्वपूर्ण प्रश्न गर्नुभयो, तर धेरै दुःख दिनु भएन, कोसिस गर्दाखेरि पनि डराएको थियो, त्यसलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।